देशको धर्म संस्कृति सारा हामी नेपालीहरू मिलेर यो धर्म संस्कृतिलाई जोगाउनु पर्दछ। नारायण हे दैव जोगाउँ संस्कृति,
जोगाउँ संस्कृति हो, जोगाउँ संस्कृति, जोगाउँ संस्कृति हो।
नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति,
हे नारायण नेपाल हाम्रो कति राम्रो जोगाउँ संस्कृति।
भक्तवत्सलहरू, हाम्रो देशको संस्कृति, हाम्रो भजन प्रवर्धन गर्ने क्रममा हेर्नु विभिन्न चाडबाडहरू हामीहरूले मनाउँदै हिँड्ने क्रममा हरितालिका तिजको उपलक्ष्यमा नेपालमा रहनुभएका हाम्रा दिदी बहिनी, विदेशमा रहनुभएका जसले यो चाड मनाउनुहुन्छ उहाँहरू सबैलाई हामी ॐकारेश्वर भजन समुहको तर्फबाट नारायण हे दैव शुभ कामना,
हाम्रो पनि शुभ कामना, शुभ कामना, ए हरे राम शुभ कामना।
नारायण हरि
यसै गरे शुभ कामना, हरे राम नारायण हरि यसै गरी शुभ कामना।
नारायण भक्तवत्सलहरू, हरे धर्म संस्कृति, हरे संस्कृति, हरे चाडको अर्थ रहन्छ। हरितालिका किन भनिएको होला, तिजमा दर किन खाने होला, व्रत किन बस्ने होला? नारायण हे दैव गर्छु का हामीहरूले भजन गाउने क्रममा श्रीमद् भागवत महापुराण 18 पुराणहरू, देवी भागवतका कथाहरू, भगवान प्रभु परमेश्वरको नाम कीर्तनहरू गाउने गरेका छौँ। सत्य युगमा तप गर्ने यज्ञ, त्रेता युगमा, द्वापर युगमा पूजा आज भजन कलियुगमा। नारायण दैव भजन गाउँ है त,
हामीले पनि भजन गाउँ है त, भजन गाउँ है त, नारायण भजन गाउँ है त।
भोलि पर्छ मरेन, मरेपछि तर्न
भजन गाउँ है त, नारायण मरेपछि पर्न, मरेपछि तर्न भजन गाउँ है त।
नारायण भक्तवत्सलहरू, हिमालय पर्वतकी छोरी पार्वतीले हेर्नु, पार्वतीलाई भक्तवत्सलहरू यो सिरियल राम्रोसँग भन्यो भने लामै कथा छ, कति बेला समय सिद्धियो भन्ने थाहा छैन। त्यसै भएको हुनाले छिटो छिटो थोरै कथा भन्नुपर्ने भएको हुनाले हिमालय पर्वतकी छोरी पार्वतीले भक्तवत्सलहरू, पार्वती असाध्यै शिवप्रति प्रेम गर्दथिन्, शिवलाई पति पाउँ भन्दथिन्, बच्चादेखि नै शिवको पूजा गर्दथिन्। भक्तवत्सलहरू, यो स्कन्द पुराणको कथा मैले भन्दैछु। भक्तवत्सलहरू जहिले पनि शिव ओम नमः शिवाय ओम नमः शिवाय भन्दथिन्। तर हिमालय पर्वतले उता विष्णु भगवानलाई नारदले माग्न आएपछि विष्णु भगवानलाई विवाह गरेर दिने भनेर नारायण हे दैव गरे निर्णय,
गरे निर्णय, गरे निर्णय, हरे राम गरे निर्णय, त्यसै बेला अवसरमा गरे निर्णय, हे नारायण त्यसै बेला अवसरमा गरे निर्णय।
नारायण भक्त वत्सलहरू हेर्नुहोस्, अब पार्वती तिमीलाई विष्णु भगवानसँग बिहा गरेर पठाउँदैछन्। भोलि नै तिम्रो विवाह हुँदैछ, आज मात्रै हो यति नजिक भएर हामी गफ गर्न पाउने, भोलि त तिमीलाई विष्णुले लैजान्छन् भनेर आफ्ना साथीभाइ सारा सङ्गीहरू भएर नारायण हे दैव लागे जिस्काउन।
लागे जिस्काउन, हरे राम लागे जिस्काउन,
सबैजना मेलेकन
लागे जिस्काउन, हे नारायण सबैजना मिलेकन लागे जिस्काउन।
भक्त वत्सलहरू हो, मेरो बिहा पो हुँदैछ भोलि। मलाई यो कुरा थाहा थिएन, कोसँग भन्दा विष्णुसँग रे। म त विष्णुसँग विवाह गर्दिन। भक्त वत्सलहरू भन्दाखेरिमा भोलि जन्ती आउँदैछन्, साँच्चै विष्णुसँग बिहा गर्दैछन् भन्दा पार्वतीलाई भक्त वत्सल नारायण हे दैव खपी नसक्नु,
खपी नसक्नु, खपी नसक्नु, नारायण खपी नसक्नु,
अब कसो गर्ने
कहाँ गएर मर्ने, खपी नसक्नु, नारायण अब कसो गर्ने, कहाँ गएर मर्ने, खपी नसक्नु।
नारायण। भक्त वत्सलहरू खपी नसक्नुभयो। म त शिवदेखि बाहेक कसैलाई पनि पति स्वीकार्न सक्दिन। लौन सकियो, कसो गर्ने होला भन्दा हामी खोलाको किनारमा लगेर तिमीलाई काँस घारीमा लुकाएर राख्नेछौँ पार्वती, त्यहीँ गएर बस भनेर सारा साथीभाइ मिलेर नारायण हे दैव लगे लुका
लगे लुकाउन, लगे लुकाउन, लगे लुकाउन,
शङ्कर भोला के भएको होला,
लगे लुकाउन, हे नारायण शिव शङ्कर भोला के भएको होला, लगे लुकाउन।
नारायण। भक्तहरू पार्वतीलाई लगेर काँस घारीमा खोलाको नजिकै लगेर लुकाए। अब यता भोलिपल्ट विष्णु सहित सारा 33 कोटी देवताहरू जन्ती लिएर हिमालय पर्वतकोमा आएका छन्। बेहुलीलाई सिँगार पटार गरेर कोठामा लगेको लौ न बेहुली ल्याउनु पर्यो भनेर मेनका हेर्नु, हिमालय पर्वतकी पत्नी मेनका गएर हेर्दाखेरि त कोठामा पार्वती छँदै छैनन्। नारायण हे दैव आपद पर्न गो,
र आपत पर्न गो, आपत पर्न गो, नारायण आपत पर्न गो,
भगवानको लीला
उनकै खेला आपत पर्न गो, हे नारायण भगवानको लीला उनकै खेला आपत पर्न गो।
नारायण। भक्त वत्सलहरू लौन पार्वती छैनन्, लौन छैनन्। हेर्नु अब जन्ती सहित आएका बेहुलालाई को बेहुली पठाउने होला, अर्को अनुहार पठाउनु पर्छ नि भन्छन्, फेरि खालि पठाउनु हुँदैन पनि भन्ने सुनेको छ। भक्त वत्सल साह्रै आपद पर्यो, कता गइन् भनेर हिमालय पर्वतले नारदसित गएर हेर्नुहोस् लगेर सिँगारेर राखेको छोरी नै छैन भनेर उनै नारदलाई नारायण हे दैव बिन्ती चढाए।